यो रातोमा तान्जेनियाको चाहिँ नि गोरी लड्कीले पनि दाइ भन्छ बे।
ग्यारेजतिर आएको के के बिग्रिन्छ बिग्रिन्छ है। बुढेसकाल लागेपछि गाडीलाई यो वाला बुस पनि गएछ। यो लेफ्ट साइडको खुल्दैछ भर्खर है। अनि अर्को यो सक पनि बिग्रेछ, यो पनि चेन्ज गर्नुपर्ने हुन्छ नयाँ। अब दुइटै, अब राइट साइडको खुल्दैछ, अर्को पनि हेरौँ। ल फाइनली दुइटा खुलिसक्यो है। अनि यसको चाहिँ बुसहरू गएको छ, अब नयाँ बुस हाल्नको लागि जानुपर्ने हुन्छ है त। ल सक नयाँ आइसकेको छ, यो चाहिँ 1250 रुपियाँ पर्ने रहेछ है। ब्याक साइडको सक भन्छ यसलाई चाहिँ। अनि बुसहरू पनि हालिसकेँ है मैले तिनटै लेथ मेसिनमा गएर, यो वाला, यो वाला, यो वाला, यो तिनवटा बुस गएको थियो नि त है। अब तिनवटा बुस पनि हालिसकेँ, अब फिटिङको काम चालु हुन्छ है। अब
ल बिहानदेखि ग्यारेज छिरेको है, 8 बजीतिर छिरेको, अहिले 12 बजिरहेछ भनेपछि टाइम निकै लाग्यो यार। लाइनमा बस्दा होइन, लेथमा जाँदा, लेथमा गएर आउँदा टाइम त्यत्तिकै लाग्यो। अनि त्यसै फिटिङ गर्दा यताउता गर्दा त्यत्तिकै टाइम लागिहाल्यो। अब फर्स्ट राइड लागेको छ यहाँबाट स्वयम्भूको 500 रुपियाँको टिप लागेको छ। अब यो बहिनी दौडाएर गइहाल्नु पऱ्यो है, आज घाटा लाग्ला जस्तो छ है। अब स्वयम्भूतिरको टिप लागेको छ है त। यहाँ अगाडिबाट पाँच धारा चोकतिर छोडिसकेँ है, यो रानीवन पाँच धारा, यो स्वयम्भूबाट भित्र। अनि यहाँबाट चाहिँ निस्किँदैछु। अब अर्को टिप लागेको छ यहाँ 350 रुपियाँको टिप छ, यो चाहिँ बानेश्वरतिर जानुपर्ने। मान्छे यहाँ तल सीतापाइलोतिर जस्तो लागेको थियो, अब यहाँबाट जानुपर्ने हुन्छ। एक्सेप्ट त भइहाल्यो, अब कल गर्छु पहिला है। अब जाने नजाने के कस्तो हो है। त्यही भएर चाहिँ गोर्खा चुम भ्याली नुब्रोतिर, नुब्रोको दिदीहरू हुनुहुँदो रहेछ है। बम्बिट गरेर हैरान फेरि होइन, गाडी चिलिक्क टल्काएर सरसप्पै बास्ना आउने तालले गाडी बोक्छु, जहिले बम्बिट गर्ने मान्छे पर्छ यार। मलाई मात्रै हो कि अरू पनि त्यस्तै हुनुहुन्छ हौ यार, गाह्रो छ है त। ल मिन भवन यो सिभिल सर्भिस हस्पिटलको पछाडितिर छु, यहाँतिर छोडिसकेँ मैले, सामान मात्रै रहेछ यो चाहिँ डेलिभरी गरिदिनु पर्ने। अनि अर्को टिप लागेको छ यहाँ माथिबाट 570 समथिङको टिप लागेको छ, यो चाहिँ जानुपर्ने छ उता थानकोटतर्फ जानु छ है, थानकोटतिर पुग्नु छ। अब हालेर कुदिहालौँ होइन, त्यो पनि सामानै हो, मान्छे एकजना भन्नै हुनुहुन्थ्यो है। हेरौँ अब लोकेसनमा पुगेर के कस्तो हुँदो रहेछ है त। मैले चाहिँ यहाँ तल गहिरोतिर छोडिसकेँ है। अब अर्को टिप लिनको लागि जाँदैछु, 400 रुपियाँको, 400 समथिङको छ कि त्यो पनि लाग्न चाहिँ लागेको, तर जाने चाहिँ कहाँ हो भन्ने कुरो मैले पनि हेरिनँ है, ठ्याक्कै लागिहाल्यो। अब यहाँबाट चाहिँ लाग्दैछु म लिनको लागि है, टिप लिनको लागि। अघिसम्म चर्को घाम लागिरहेको थियो, अहिले त शीतल शीतल भइरहेछ है। यो चाहिँ नागढुङ्गा, यो सुरुङ मार्ग चाहिँ पछाडि नै छुटेको छ है, सुरुङ मार्ग चाहिँ पछाडि नै हो। सबै तरकारी खेतीपाती है, तरकारी नै तरकारी। अहिलेको केही समयको लागि मात्रै होला यस्तो तरकारीको टनेलहरू देख्ने भनेको, पछि त सबै जग्गा जमिन घरबारी नै हुन्छ, यो सबै घरै घर हुन्छ अब केही समयपछि। पछाडिबाट त यस्तो देखिँदो रहेछ नि त, मैले चाहिँ घरै होला सम्झिरहेको कि है, लास्टमा होइन रहेछ। ठ्याक्कै उता यो दहचोकमाथि सुरुङ मार्गभन्दा अलिकति माथिबाट चाहिँ लिएर आएको थिएँ। अनि यहाँ कीर्तिनगरभित्र, कीर्तिपुरको कीर्तिनगरभित्र पनि छोडिसकेँ है मैले चाहिँ। अब यहाँबाट अर्को टिप लिनको लागि जाँदैछु। अर्को टिप रहेको छ यहाँ, के भन्छ यो कीर्तिपुर उता गेटमै हुनुहुन्छ अरे। अनि त्यहाँबाट चाहिँ जानुपर्ने 2040 भनेपछि यो कहाँ पऱ्यो, पुरानो बानेश्वर चोकतिर जानुपर्ने छ है त। यो चाहिँ अब लाग्दैछु म उकालो चढेर होइन, बानेश्वर चोक यो 2040मा छोडिसकेँ मैले। अब यहाँबाट अर्को टिप लागेको थियो त्यहीँ छेउबाट, के भन्छ ग्लोबल कलेजबाट चाहिँ टिप लागेको थियो एउटा, उता ठेचुतिर जाने हो। यो पनि 500 रुपियाँको टिप छ है। अब दौडिँदैछु।
हाम्रो पारा यस्तै छ है। ल हेर्दै गर्नु होला है त, लोकेसनमा पुग्न पुग्न लागिसक्यो। त्यसरी आफ्नो लेन च्यापेर आउनुपर्छ है। अब झगडा भयो भने बिचमा कसको फाइदा हुन्छ? ट्राफिक सरहरूको फाइदा हुन्छ है। त्यही भएर चाहिँ समझदारी हुनुपर्छ, किनकि अब एक्सिडेन्ट भएको, अब जस्तै एक्सिडेन्ट भएको छ तपाईँ र मेरो, बिचमा आएर कुरा मिलाउँछ, कुरा मिलाउँदाखेरि चिट काट्छ, चिट काटेपछि को पर्छ? हामी दुईजनालाई पर्छ, फाइदा उसलाई हुन्छ है। ल यस्तै छ, लोकेसनमा टक्क आइपुगेँ है त म। यो रातोमा कहीँ म तान्जेनियाको चाहिने गोरी लड्कीले पनि दाइ भन्छ बे। कमसेकम फरेनर केटीहरूले त नभन्ला भनेको, नेपालीमा दाइ भने यार। ल अब मासतिर जाँदैछु। अर्को टिप लागेको छ 778, त्यस्तै होला, 778 रुपियाँको टिप लागेको थियो। कहाँ भन्दाखेरि अब यहाँबाट जानुपर्ने बुढानीलकण्ठ मेन स्कुल है। मामा तगडा किलोमिटर पो छ, त्यस्तै 15-20 किलो त होला हौ, के गर्नु यस्तै छ। अब जानुपर्ने त्यहाँ मासतिर छ। अब यहाँ बिचको बाटो यसो खोजेको बिचको बाटो रहन्छ है। अब धापाखेल पुग्नुपर्ने, अब यहाँबाट लेफ्ट हान्नुपर्ने हुन्छ है। फेरि मैले अब यो बाटो चाहिँ धापाखेल जान्छ, उहाँ तलबाट घुमेर यहाँतिर आइपुग्नु पऱ्यो है। 7-8 मिनट लाग्छ भनेको, ए भइहाल्छ नि दाइ भन्छ। ओहो कस्तो राम्रो तोरीको साग रहेछ हौ महाकसम। अब के गर्नु, किन्न पाइएन, अब हेर्ने चित्त बुझाउने। अब नयाँ सरकार आयो है नेपालमा, अब मेरो जिन्दगीमा पनि यसो है नयाँ आइदिए त हुन्थ्यो भनेको है। नयाँ सरकार आउने कहिले हो? प्यारी भन है। अब यो धापाखेल जाने बाटो चाहिँ अलिकति सानै हुन्छ कि, यो यताको चाहिँ अलिक सानै छ। योभन्दा अब तल यो जुन त्यो अलिकति खै के मन्दिर छ कि त्यो कटेर तल गयो भने चाहिँ अलिकति ठुलै टाइपको छ है, नत्र भने त यो बाटो चाहिँ सानै छ कि। कहाँ आएर फसेँ म? तान च्याङको तान भरे मासु भात दिउँला तँलाई। ल अहिले म बुढानीलकण्ठ मेन स्कुलमा आइपुगेँ है त। मेन स्कुल चाहिँ यो हो है भित्रको। अनि यहाँतिर आइपुगेँ ठ्याक्कै, यता धापाखेलबाट आएको, मिठो मिठो गफहरू गर्दै आयौँ है, रमाइलो कुराकानी भयो। अब अहिलेको सबै इन्ट्रेस्ट भनेको चाहिँ अब त्यही हो है, गर्ने भनेको नै अब भेटघाट भएपछि, अब तपाईँ हामी भेटघाट भएपछि त्यही हो, घुमाइ फेरि त्यही अब राजनीतिकै कुरा हुन्छ है। अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ है, यस्तो भयो भने त धेरै कस्तो सजिलो हुन्थ्यो है भन्ने कारणले चाहिँ अब कुरा सेयर हुन्छ नि त अब मान्छे मान्छे बिचमा, अनि त्यही कुराहरू गर्दै आयौँ। हो सुध्रिन जरुरी छ, सुधार्न जरुरी छ है हाम्रो नेपालमा। गर्न त सबैले गर्छु नै भन्छ, बट है आमामा खतरा बिजुली चम्किन्छ त हो है। ल अहिले म अब सुकेधारातर्फ जाँदैछु है त। रुममा ठ्याक्कै पुग्न पनि लागिसकेको थिएँ म है, रुममा ठ्याक्कै पुग्न लागिसकेको थिएँ। अनि के भयो भन्दाखेरि त्यहाँ एकजना दाजु भेट्नुभयो कि फेरि, लौ न भाइ पानी परेर बिजोक रमाइलो भयो, तल चोकसम्म छोडिदिनु पर्यो भनेर भन्नुभयो है। अब लौ न त लौ भनेर मैले चाहिँ छोडिदिएँ। खासमा चाहिँ उहाँ चाहिँ भक्तपुरबाट यहाँ बहिनी पुऱ्याउन आउनु भएको रहेछ कि, खासमा चाहिँ बहिनी पुऱ्याउन आउनु भएको रहेछ। अनि तल यो साँपे ढुङ्गा चोक भन्ने ठाउँमा चाहिँ उहाँको बाइक बिग्रेछ है। अनि बाइक बिग्रेपछि चाहिँ उहाँले चाहिँ त्यहाँ चोकबाट ट्याक्सी लिनुभएछ है, ट्याक्सी त्यहाँ चोकबाट चाहिँ ट्याक्सी लिनुभएछ उहाँले। अनि पानी परेको बेला अब ट्याक्सी लगाएर आउने जाने नै भनेर लगेर जानुभएको रहेछ। अनि ठ्याक्कै नपुग्दै के फेरि है, कसो भयो भने नपुग्दैखेरि पानी परेर यो अगाडिको यो सिसाहरू चाहिँ बाफले ढम्म हुन्छ नि त है। अहिले पो यस्तो क्लिन छ, मैले चाहिँ यहाँ हिटर चलाइरहेको छु है, चिसो खालको हिटर चलाइरहेको छु र सेतो बाफ जमेछ कि है। अनि त्यो ट्याक्सीको अगाडि चाहिँ BYD dolphin रहेछ है। अनि जाँदा जाँदै कस्तो भयो भने अब गुरुजी चाहिँ अब अगाडिको सिसा पुस्नमा लागिहाल्नु भएछ है। अनि अगाडिको डल्फिनले झ्याम्मा ब्रेक हान्दैछ, अनि त्यही पुस्ने क्रममा चाहिँ अब ब्रेक हान्न भ्याउनु भएन, अनि BYD डल्फिनलाई ठोक्दैछ पछाडिबाट है। त्यही भएर भन्ने गर्छु कि है साथी हो, पहिलाको भ्लगमा पनि भने जस्तो लागेको थियो मैले है। पहिला मलाई पनि यो ट्याक्सी चलाउँदाखेरि सुरु सुरुमा यो बाफ हटाउने चिजको बारेमा केही थाहा हुँदैन थियो कि, जहिले फ्रन्टको मात्रै चलाइदिन्थ्यो है, यो फ्रन्टको मात्रै चलाइदिन्थ्यो कि है। प्रायः जसो गाडीहरूमा एसी हुँदैन नि त है। अब एसी भयो भए त छुट्टै, अब गाडी चिसो बनाउँथ्यो एकैचोटि, बाफहरू हटाइदिन्थ्यो होइन। अब अहिले कस्तो छ भने यो प्रायः जसो ट्याक्सीहरूमा चाहिँ हिटर मात्रै हुन्छ कि है, हिट गर्ने मात्रै हुन्छ कि, जाडो महिनाको लागि मात्रै काम आउँछ नि त्यो हिटरको। अनि प्रायः जसो भन्ने गर्छु कि म खासमा है, अब यो चिसोमा लगाउने है, यो चिसोमा लगाउने, अब यो आफूले कति चाहिन्छ, अब फुलै चलाइदिँदा राम्रो झन् है, यो अगाडिको सिसाको बाफहरू हट्छ है। अनि प्रायः जसो मान्छेहरूले चलाउने चाहिँ यसमा लगाएर चलाइदिन्छ कि है, यो र यसमा जुन आफ्नो मुखतिर आउने चाहिँ चलाइदिन्छ कि। अनि यो युज विथ भनेको छ नि, यो WITH with, use with भनेको छ नि, खासमा पानी पर्दा चाहिँ यो चलाउने, यो युज विथ भनेर यहाँ एरो पनि दिएको छ र यहाँ लेखिदिएको पनि छ है। अनि त्यो चलाइदिएपछि चाहिँ यो अगाडिको बाफहरू हट्ने गर्छ कि है, अगाडिको बाफहरू हट्ने गर्छ। तर एसीले जस्तो एकैचोटि झ्याम्मै त हटाउँदैन है, एसीले जस्तो एकैचोटि हटाउँदैन, बट बिस्तारै हटाउँछ कि है, अलिक टाइम लाग्छ, चिसो हुनलाई टाइम लाग्छ नि त, खासमा हिटर हो है, इन्जिनको हावै दिने हो यसले पनि। अनि त्यही भएर चाहिँ त्यो युज गर्ने गर्नु कि है, त्यति युज गरेपछि चाहिँ सजिलो हुन्छ कि है, प्रायः जसो झुक्किन हुन्छ। अनि त्यही भएर चाहिँ यसो सिकाइदिएको है मैले चाहिँ। अब पुरानो पुरानोहरूलाई त थाहा होला, तर नयाँ नयाँ आउनेहरू त्यसरी झुक्किँदो रहेछ कि, म पनि झुक्किएको थिएँ त्यसरी। अनि त्यही भएर त्यसो अपडेट दिएको है तपाईँहरूलाई। रुमतिर पनि आइपुगिसक्यो है, तेललाई पनि यहाँ तेल पनि हालिसक्यो। र त्यही अर्को कुरा के भन्छ भने हाम्रो यो ट्याक्सीको यो ओरिजिनल लाइट चाहिँ मोडिफिकेसन गर्नुपर्ने कारण चाहिँ के भनेदेखि है, अब यो कम्पनीले दिएको लाइट हो है, अब ऊ त्यहाँ परसम्म पनि पुग्दैन भनेको यसरी। अब डिम बालेर हिँड्नुपर्ने हुन्छ, हेड बाल्यो भने अब धेरैको आँखामा जान्छ होइन, अनि त्यही भएर हेड बालेर हिँड्नुपर्छ। हेड बाल्दाखेरि उहाँ पर पुग्छ पुग्न चाहिँ, तर आँखामा लाग्छ कि, अब अपोजिट डाइरेक्सनबाट आउनेको आँखामा लाग्छ कि, त्यही भएर यस्तो कार्गो जस्तो हाल्नुपर्ने रहेछ कि, सेतो खालको हाल्यो भने चाहिँ धेरै राम्रो। अब यो अहिले यत्तिको देखिरहेको छ होइन, अलि अलि ठुलो पानी पर्नुपर्छ, बालेको केही देखिँदैन भनेको। अनि मान्छेहरू बाटो काटिदिन्छ नि त, अनि बाटो काट्दाखेरि अब खासै देखिँदैन, अनि त्यो एक्सिडेन्ट हुने चान्स चाहिँ धेरै देखिन्छ त्यस्तो कारणले चाहिँ। आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला है, के कस्तो लाग्छ है त। अब भेटौँला भोलि स्याटरडे, आज शुक्रबार भइहाल्यो, भोलि शनिबारको भ्लगमा भेटौँला है त।